छठ पर्वका लागि विराटनगरका खोला, पोखरी तथा नहर सरसफाईको काम सुरु भएको छ। छठ पर्वको लागि व्रतालुहरूबाट सूर्यको उपासना गर्ने घाटको रूपमा नहर तथा खोला उपयोग हुने भएकाले पर्व आउनु अघि नै सरसफाई सुरु गरिएको हो। अरूबेला फोहोर फाल्ने नहर, केसलिया खोला, सिङ्गिया खोला तथा पोखरीहरूमा सरसफाई र स्वागतद्वार निर्माण सुरु गरिएको हो।
विराटनगरको तपाईँको यो नहर बिच पोजिसनमा, महानगरपालिकाको बिच पोजिसनमा छ। यसलाई जति सुन्दरतामा ढाल्यो भने विराटनगर त विराटनगर हो नि। यसले यो नगरपालिकाले मेयर साहबले भन्नुभएको थियो मैले गराउँछु, तर सिँचाइ र नगरपालिकाको साझेदारीमा यो सफा भएको छ। अनि पत्रिकाको अनुसार म भन्छु, अस्ति मेयर साहब यहाँ आउनुभएको थियो, उहाँले भन्नुभयो म गराइदिन्छु, त गराउनु भयो। नगरपालिकाले गरेको हो, सिँचाइले मिलेर गरेको हो, धेरै राम्रो हुन्छ हजुर। हामी यहाँ यो कुराको पनि प्रशंसा गर्छु। मेरै घरतिरको बाटोमा मैले फोहोरको व्यवस्था गरेको छु, 4 सालदेखि म पैसा तिर्छु। यहाँहरूलाई पनि भन्छु यो नहरलाई सुन्दरतामा ढालौँ। सुन्दरता भनेको मान्छे आएपछि के भन्छ, हा यो गाउँको मान्छे कति राम्रो रहेछ यार, सुन्दरतामा ढालेछ। त्यो विचार त सबैमा हुनु पऱ्यो नि त। आज समाजसँग मागेर आफू पनि 11,000 दिएर यो छठको पूजा गराउनमा समाजभित्र त पस्नै पर्यो। आफ्नो ठाउँलाई कसले बनाउन खोज्दैन, तर यो कुरा हजुर सबैले बुझिँदैन नि। यो त बुझ्नै पर्ने कुरा। यसमा अगर सधैँ यसमा पानी होस्, सानो सानो स्टेम्बर होस्, तपाईँको त्यो फाकट सिस्टम होस्, पानी रोकेर क्या सुन्दरतामा ढल्छ महानगरपालिका भन्नुहोस् त। यो त नेताहरूको काम हो नि त।
सरसफाईका लागि स्थानीय बासिन्दाले समेत समिति गठन गरी काम गरिरहेका छन्। त्यसैगरी विराटनगर महानगरपालिकाले समेत ठाउँ ठाउँमा सरसफाईका लागि पानी पटाउने, घाँस र फोहोरहरू निकाल्ने, पूजा स्थल सफा बनाउने काम गरिरहेको छ। जेसीबी प्रयोग गरेर नहर तथा खोलाको सरसफाई गरेको हो।
यो सरसफाइ त नगरपालिकाले गरेको होइन, तर के हुन्छ भने अलि ढिलो हुन्छ। यो जब छठको टाइम हुन्छ त्यही बेला हुन्छ, त्योभन्दा अलिक पहिलादेखि गरिदियो भने राम्रो हुन्छ। जब छठ घाट सजाउने बेला त्यति बेला कचरा हुन्छ हेर्नु। त्यो चाहिँ के हो भने नगरपालिकाले पहिल्यैदेखि गरिदिनु पर्ने। वर्षौँ वर्षदेखि भइआइरहेको छ यहाँ छठ पूजा यति राम्रो तरिकाले भइरहेछ। सफा सुथरा गर्ने काम त नगरपालिकाको हो होइन, त्यही पनि अलिक पहिलादेखि गर्नुपर्ने, गर्न त गरेछ होइन, अलिक ढिलो ढिलो गरिरहेछ। हाम्रो पनि हो, हाम्रो यहाँ संस्थाको मान्छेहरू सबै लागेकै छन्, गाउँ समाजको मान्छे त लागेकै छन्। यत्रो छठ पूजा तपाईँलाई चन्दा सङ्कलन गरेर गरिरहेका छन्। यहाँ त यहाँ गर्न त गरिरहेका छन्, नगरपालिकाले पनि गर्ने हो र यहाँको मान्छेले पनि गर्ने हो। के नगरपालिकाले फोहोर फाल्ने ठाउँ ठाउँ ठाउँमा राखेको हुन्छ होइन, त्यहाँ फाल्ने। अब कति अब नबुझ्ने मान्छेले के हुन्छ भने नहरमा फालिदिन्छन् होइन, त्यो फाल्न चाहिँ होइन हुने होइन। आफ्नो समाज आफ्नो गाउँ सफा सुग्घर राख्ने हाम्रो पनि दायित्व हो।
परिवारको सुख शान्तिको कामना गर्दै हरेक वर्ष विराटनगरमा धुमधामका साथ छठ पर्व मनाउने गरिन्छ। छठ पर्व अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर मनाउने गरिन्छ।